अङ्कल होइन दाइ।
Welcome छ सुस्मिताको भ्लगमा।
ल सबै है।
Hello, good evening.
ल
मलाई पनि चाहिएको, खै मलाई पनि चाहिएको। ओइ दामी आउँदो रहेछ त।
भरेमा गएर कन्टेन्ट बनाएर खेल न मेरो।
ल सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु र आज पनि विशेष गरी श्रम पार्कको अपडेट दिनको लागि म welcome यो गेटदेखि माथि जाँदैछु। आज अलिक चिसो चिसो छ, धमिलो धमिलो दिन छ। अब हामी मङ्सिर को मध्य है बिचमा छौँ भनौँ न। अब चिसो पुस माघ त पुरै चिसो हुन्छ। अहिले एकदमै घुम्नको लागि उपयुक्त समय छ, आउनुहोला। धरानको वेदर कुल, चिसो पनि होइन, जस्ट कुल होइन। यता नयाँ फलाइचाहरू राखिएको छ। यता सारङ्गीको धुनसँगै तपाईँहरू श्रम पार्कको मजा लिन सक्नुहुनेछ। सारङ्गी गाइने दाईहरूले गीत गाइदिनुहुन्छ, रमाइलो छ श्रम संस्कृति पार्क। अब यहाँनिर बगनबेली पनि फुल्ने क्रममा फुल्न सुरु। अब केही दिनमा पुरै यो ढकमक्क फुलेपछि यहाँ त वाउ जस्ट गजबको देखिनेछ। ल
अघि खिचेको त्यत्रो।
ल हजुर, ल यहाँ चाहिँ पुरा ठिकठाक। ल यसरी आउन सक्नुहुनेछ यो बगनबेली फुल्ने क्रममा। यतापट्टि चाहिँ लाइक this one है, लाली गुराँस जस्तो देखिरहेछौँ हामी चाहिँ। साह्रै राम्रो, साह्रै गजबको फुल छ। अब केही दिनमा हामी यो बगनबेली फुलेको, ढकमक्क फुलेको हामी देख्न सक्छौँ। यो पनि फुल्दैछ, यतापट्टि फुल्दैछ, हेर्नु होला। आहा, जस्ट वाउ छ। विभिन्न कलरको छ है। यही एउटा बोटमा यो सेतो रहेछ, यो हल्का पिङ्क छ। ल खुसीको खबर तपाईँहरूलाई दिन चाहे। यसरी फुल्दैछ यतापट्टि भर्खर। अब मेबी एक हप्तामा चाहिँ अलिक मजाले फुल्नेछ। खाजा खानु लाग्यो। ल ए ल यता यो चाहिँ फेरि जस्ट सेतो कलरको छ, यता पनि सेतो कलर फुल्दैछ। यो चाहिँ अब हेर्नु होला यस्तो छ, यसको त पत्ता नै पुरा फुलेको जस्तो देखिने रहेछ। बगनबेली स्पेसल पर्यटकीय गन्तव्य बनिरहेको छ। के छ त, काम छैन? यहाँ खतरा क्यामेराम्यानहरू यसरी तैनात छन् साथीहरू।
जेरो खिचाइ।
तपाईँहरू आउनुभयो भने पक्कै पनि चिनिराख्नु होला। फोटो खिच्न पाइयो, फ्रेम एकदमै सस्तो सुलभ मूल्यमा तपाईँहरू सामु।
ल आज विशेष बगानबेली विशेष है यसरी फुल्दैछ, भर्खर फुल्नलाई तयारी अथवा फुलिरहेको छ। अब केही दिनमा मजाले यो फक्रेपछि त यस्तो हुन्छ क्या। यो पनि मजाले फुलेछ, साह्रै रमाइलो छ। यो श्रम संस्कृति पार्क आउनुभयो भने कहिले सयपत्री फुल फुलिरहेको हुन्छ, कहिले बगानबेली फुलिरहेको हुन्छ। यहाँनिर विभिन्न किसिमका होइन यो बिरुवाहरू अथवा फुलहरू लगाइएको छ, सिजन अनुसार फुल्ने गर्दछ। र यतापट्टि प्रत्येक दिन जस्तो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू घुमघामको लागि, शैक्षिक अवलोकनको लागि आइरहनु भएको छ। र यतापट्टि गोर्खा चौतारी, नेपालको राष्ट्रिय झन्डा, डाइरेक्सन पोल, श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी निकै रुचाइएको यो ठाउँ है। प्रत्येक दिन यहाँनिर विशेष यो पार्क हेर्नको लागि निकै टाढो टाढोबाट पर्यटकहरू आउनुहुन्छ। र यतापट्टि आरधरान परिसर, यहाँतिर पनि फुल फुलेछ। सधैँ म यहाँसम्मको भिडियो मात्रै तपाईँहरू सामु प्रस्तुत गरिरहेको हुन्छु र आज चाहिँ यता आराधरान साइड पनि जाँदैछु। यताबाट सहजै रूपमा हामी भित्र जान सक्छौँ। यस्तो छ, निकै मजाको गार्डन बनिएको छ। पहिला यो यस्तो थिएन। यहाँ पनि यसरी फुलहरू फुल्नलाई एकदमै तयारी अवस्थामा है। ल यस्तो छ पर्यटकीय गन्तव्य। यहाँनिर विभिन्न किसिमका फुलहरू हामी फुलेको देख्न सक्छौँ र यो विशेष घन्टी फुल कस्तो मजाले फुल्छ, मलाई मन पर्नेमा पर्छ है यो पनि। यस्तो छ, ए वाउ छ क्या जस्ट। यो चाहिँ बाह्रै मास लगभग फुलिरहेको नै देख्छु। यो ठ्याक्कै झर्छ अनि फेरि फेरि फुलिहाल्छ। केही समय मैले यो अगाडि भिडियो बनाएको थिएँ, अहिले फेरि झरेर फुलिसकेको छ भनेपछि कति छिटो फुल्ने रहेछ त। ल यस्तो, आहा हेर्नु होला। यो चाहिँ विशेष गरी पानीको मुहान क्षेत्रतिर हुने गर्दछ। यहाँ पनि तलबाट पानी सिपेज भइरहेको कारणले गर्दा यहाँनिर हामी यो घन्टी फुल देख्न सक्छौँ फुलिरहेको अवस्था। यहाँनिर चाहिँ पोखरी, माछाहरू निकै ठुल्ठुलो हुर्किसकेको अवस्था छ। यता फलैँचाहरू फुलहरू भित्तामा फुलिरहेछ। यो आरा धरान वास्तवमा एउटा सुन्दर पार्क, धरानको इतिहास, धरान कसरी रह्यो भन्ने कुरो यहाँनिर यो मूर्तिबाट हामी थाहा पाउन सक्छौँ र बुझ्न सक्छौँ। यता पनि यो हेर्नु होला, फुलहरू यसरी फुलिरहेछ, बगानबेली फुलहरू फुल लाउनु भएको छ। र यतापट्टि यो फाइबरको ठ्याक्कै सखुवाको रुख जस्तो छ, कटिङ गरेर चेयर बनाइएको छ। यस्तो छ। तपाईँहरूको सहयोग है, यहाँनिर डोनरहरूको नाम हामी देख्न सक्छौँ। यो प्रत्येक बेन्च फरक फरक डोनरहरूले निर्माण गर्नुभएको हो। ल यस्तो छ।
ए दाइ, हाम्रो फोटो खिचिदिनु ल यहाँ।
ल यहाँ
त्यसो खिचिदिनु न। दादा हाम्रो खिचिदिनु फोटो।
यो फोटो खिच्ने होइन क्या, भिडियो गर्ने हो।
यो चाहिँ लेटाङको सबसे सानो श्रम हाई मात्रै गर्ने हो।
हेलो हाई गाइज, हामी चाहिँ अहिले धरानको श्रम संस्कृति पार्कको आरा धरानमा छौँ।
गाइज गुइज है। हामी चाहिँ कहाँ छौँ है?
र
लेटाङको सबसे सानो श्रमदाता। अस्ति मैले इन्टरभ्यू देखिरहेको थिएँ, के छ त लेटाङको श्रमदान कसरी चलिरहेछ?
यस हो र एकदम गुड, भेरी गुड चलिरहेछ श्रमदान। मै भएर हो अलिकति चलिरहेछ। अनि त्यसपछि हाम्रो चाहिँ एकदमै एक्टिभ खालको मान्छेहरू हुनुहुन्छ नि त श्रमदाताज्यूहरू, त्यही भएर
खतरा मान्छे होइन, मभन्दा एक्टिभ ए
तपाईँभन्दा दोबर, तपाईँ त 20% होला एक्टिभ, अरू त 100% छ हाम्रो।
हो।
त्यही भएर गाइज मेरो के अरे मेरो साथी है गाइज, मेरो बेस्ट फ्रेन्ड हो
यता उता ऊ चाहिँ साथी, ऊ पनि खतरा श्रमदाता हो।
ऊ त होइन होइन,
नो, उसको नाम, तिम्रो नाम?
उसको नाम
मेरो नाम टिका राई हो।
टिका राई। तिम्रो त के को?
मेरो त खै उहाँलाई त मैले देखेको थिइनँ त।
ल ठिक छ, जे होस् आज
गाइज मेरो सामान्य चामलिङ राई पेजलाई फलो गर्नु है।
गरिहाल्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसै भए पनि भाइरल मान्छे हो र सानो श्रमदाता, लेटाङको सानो श्रमदाता पनि हो। र के को अध्यक्ष छ?
बाल क्लबको बाल क्लब इखिया ब्याज
बाल क्लबको अध्यक्ष पनि हो। र आज चाहिँ विशेष गरी कलेजबाट होइन, शैक्षिक अवलोकनको लागि, शैक्षिक भ्रमणको लागि श्रम संस्कृति पार्क आइपुग्नु भएको छ होइन।
शैक्षिक भ्रमण। यस
यहीँ आउनुको मुख्य रिजनहरू भन्नु पर्यो के
अब मन परेर राम्रो लागेर सबैलाई राम्रो लाग्यो अनि जाम भनेर सल्लाह भयो।
हो?
योभन्दा अगाडि दुईवटा स्कुल भ्याएर आयौँ,
कस्तो भ्याएर आयो मतलब?
मतलब अवलोकन गरेर आयौँ।
ए कुन कुन स्कुल?
इटरीको जनता कलेज मावि अनि उता धरानको पब्लिक हाई स्कुल।
Public school
त्यहाँ चाहिँ हामी सकेर ठ्याक्कै यहाँ आयौँ खानासाना खाएर।
यहाँ आयो। जस तिमी त यहाँनिर यो श्रम पार्कबाट परिचित मान्छे नै हो। उता तिम्रो साथी चाहिँ नि, विशेष उहाँलाई सोधेँ मैले, यहाँ आएर चाहिँ के देख्नुभयो त स्पेसल्ली?
मलाई स्पेसली यहाँ लागेको भनेको यो चित्रहरू जुन अनि राम्रो रहेछ, एकदम मन पर्यो। अनि त्योभन्दा ठुलो कुरा जसरी यो बनिँदैछ नि, राम्रो राम्रो छ नि, त्योभन्दा ठुलो कुरा सरसफाइ पनि एकदम धेरै राम्रो रहेछ होइन।
हो,
कुनै फोहोरै छैन, कति हेर्दै गर्दा पनि सुन्दर देखिरहेछ। अनि यो फुलहरू पनि एकदमै असाध्यै राम्रो देखिरहेछ। अनि मलाई चाहिँ एकदम मन पर्यो र मेरो चाहिँ पहिलोचोटि हो यस ठाउँमा।
फर्स्ट टाइममै मन पर्यो, फेरि आउने हो त?
हजुर हजुर एकदम हजुर, मौका समय मिले अनुसार फेरि आउने चाहना।
फेरि आउने चाहना। जस्तै यो त अब श्रमदानबाट बनेको, श्रमबाट बनेको होइन, पार्कको होइन, थाहा छ नि, बुझाउनु भएको छ नि साथीलाई हो?
हजुर।
केसम्म गर्नु सकिने रहेछ त यसो हेर्दा के, अवलोकन गर्दा कि गर्न नसकिने रहेछ त, के जस्तो लाग्यो यो पार्क हेर्दा के?
यो पार्क हेर्दै गर्दा चाहिँ असम्भव भन्ने कुरा चाहिँ छैन रहेछ होइन। मान्छेको सबैभन्दा ठुलो कुरा मेहनत हो। अनि मान्छेले कहिले पनि हार नखानु पर्ने हुन्छ होइन। जति प्रयासहरू गरिन्छ उति सफलता पाइन्छ। असफलताबाट पनि धेरै कुराहरू सिकिन्छ, तर पनि जति असफलता हुँदै गर्दा पनि प्रयास चाहिँ जारी राख्नुपर्छ। त्यही भएर असम्भव कुरा चाहिँ छैन नै जस्तो लाग्छ।
अब जस्तै तिमी त यो पार्कमा आयौ, घुम्यौ, देख्यौ होइन।
त्यस्तै त्यस्तै। हजुर।
अब नयाँ मान्छेहरू जुन मेरो भिडियो हेरिरहनु भएको छ, जुन उहाँहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भनेर यो पार्कमा चाहिँ आउनु भनेर आह्वान गर्छौ अथवा कसरी इन्भाइट गर्छौ के?
म चाहिँ कसरी गर्छु भन्दै गर्दा नि, एउटा श्रमदाताहरूले बनाउनु भएको, मतलब यो कुनै पनि त्यस्तो लगानीमा होइन होला, श्रम गरेर बनाउनु भएको होला होइन।
श्रमबाट।
अनि यो चाहिँ हेर्दै गर्दा एकदम राम्रो सुन्दर खालको शान्त वातावरण खालको छ होइन, हेर्दै गर्दा पनि। अनि मान्छेहरूलाई आउँदै गर्दा पनि एकदम रमाइलो फिल हुने, अनि कस्तो सुन्दै गर्दा पनि श्रमिकहरूले बनाएको भन्दै गर्दा पनि वाउ खालको क्या, एउटा उत्साह आउने हो र जस्तो अचम्म लाग्ने किसिमको छ। अनि यहाँ आउँदै गर्दा चाहिँ त्यस्तो कस्तो भनौँ न, अर्कै खालको एउटा रमाइलो क्षण रहेछ। अनि हजुरहरू पनि यहाँ आइदिनु हुन अनुरोध छ।
है, पक्कै यहाँ आयो भने केही न केही सिकिन्छ कि कसो?
हजुर, केही न केही सिकिन्छ, धेरै कुराहरू सिकिन्छ।
एकदम गुड, भेरी गुड।
के सिक्नुभयो तपाईँले, तिमीले चाहिँ के सिक्यौ?
र मैले त सबै सिकेँ भनेर भन्नु सकिँदैन, शब्द पुग्दैन कि। यो भनेको अब स्वर्ग जस्तै ठाउँ हो। स्वर्गलाई बयान गर्न के अरे, स्वर्गको अगाडि इन्द्रको बयान भने चाहिँ यो बयान गर्न शब्द पुग्दैन कि। त्यही भएर एकदम धेरै राम्रो छ, सबैजना आएर घुमिदिनु होला श्रम संस्कृति पार्क र अर्को रक गार्डन दुईवटा ऊ छ, के अरे दुईटा छुट्टिएको, दुईटा छुट्टै छुट्टै पार्क छ, तर एउटै हो भन्नु पनि मिल्यो। यो एउटै त एउटै हो, तर दुईटा छुट्टै छुट्टै नाम छ।
यो चाहिँ श्रम संस्कृति पार्कभित्रको आरा धरान पार्क, उतापट्टि गोर्खा चौतारी, तल्लोपट्टि श्रमदान चौतारी, तल्लोपट्टि rock garden, rose garden
पार्क भित्रको यो आराधरान पार्क हो। गोर्खा हजुर, rose garden पछि तल के अरे ज्येष्ठ नागरिक पार्क बन्दैछ, त्यसमा पनि बनिसकेर सबैजना आइदिनु होला।
बनिँदैछ।
अनि सबैजना चाहिँ
अनि सबैजनाले आरा धरान फोटो स्टुडियो चाहिँ खै कसले भिजिट गर्नु?
आराधरन फोटो स्टुडियो चाहिँ सबैले भिजिट गरेर फोटो खिचेर फ्रेम बनाएर अनि त्यसको पेजलाई फलो गरेर यो भिडियो हेर्नुहुने सम्पूर्णले फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु व्यक्तिगत तर्फबाट।
केही छ अन्त्यमा भन्नु?
धन्यवाद।
अन्त्यमा भन्न त्यस्तो केही छैन, तर यहाँको नियमहरू पनि मलाई एकदम मन पर्यो।
हो
हजुर, जस्तै धुम्रपान नगर्ने होइन, जता पायो त्यता फुलहरू नटिप्ने, त्यस्तो कुराहरू मलाई एकदम मन पर्यो।
हो, जस्तै हो हो, नटिप्ने,
अनि अनुशासन पनि हेरौँ न कस्तो होइन त, बाहिरको मान्छेहरू आउँदै गर्दा पनि अनुशासनभित्र रहेर गर्छ क्या सबकुछहरूको, अनि त्यो पनि एकदम मन पर्यो।
हो,
यो नियमले गर्दा हो नि त, खासमा त सिस्टमले गर्दा हो नि त, त्यही भएर।
सिस्टम, सिस्टम भनेपछि धरानमा मात्रै होइन, भोलिको दिनमा लेटाङमा पनि देख्न पाइयोस्, नेपालैभरि।
यस,
नेपाल चाहिँ एउटा सिस्टममा गयो भने हामी स्विजरल्यान्ड कहाँ जानुपर्छ त होइन?
जय श्रमदान।
नेपालमै सब कुछ छ होइन?
के
सब कुछ भनेपछि हिन्दी मिस भयो फेरि।
सबै छ, सबै छ, खोज्नु र भेट्नु मात्रै नजानेको, प्रयोग गर्नु नजानेको मात्र हो, नेपालमा सबै छ।
जस्तै अब उसले त ऊ जुत्ता लगाएको छ, जुत्ता लगाएर पोलिस गऱ्यो भने टल्किन्छ नि त। यहाँ सबै जुत्ता जस्तै सपोज होइन, नेपाल एउटा जुत्ता हो, हामीले टल्कायौँ भने टल्किन्छ, त्यो नजानेको हो।
यो नेपाल जुत्ता तर टल्काउनु नजानेको हामीले, त्यो
पोलिस गर्नु पर्यो, टल्काउनु पर्यो। र भोलिको हाम्रो मेरो त भइसक्यो, अब उनीहरूको साथ के अरे छोराछोरी होइन, आउने पिँढीहरूले पक्कै पनि हामी जस्तो दुःख पाउँदैन।
एकदम
त्यसरी अहिले हामी ढुङ्गा बोकेर यो देश बनाइरहेछौँ भने भोलिको होइन हाम्रो तिमीहरूको भनौँ न सन्तानहरूले पक्कै पनि सुख पाउँछ।
सुख पाउँछन्।
पहिला एउटा हाम्रो नेताज्यूले कुन डाँडामा ल्यापटप बोकेर जानुपर्छ भन्थ्यो, पक्कै त्यो दिन आउँछ होइन।
हो,
ल्यापटप गएर पैसा कमाउने दिन पनि आउँछ, अहिले जस्तो पक्कै ढुङ्गा बोक्ने दिन आउँदैन भन्ने आशा गरौँ। पोलिस चाहिँ गर्न नछाडौँ।
ओके, पोलिस गर्न जान्नुपर्छ गाइजहरू।
यही हो।
यही हो सन्देश।
ल अब के गरौँ, छुटौँ त हामी।
अब छुटौँ, बाई बाई गाइज।
ल बाई।
अब फोटो खिच्दैछ नि म, तिमीले बुझ्दैनौ। ले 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 त के हो यो तिम्रो फोन त म त कुरै बुझिनँ।
हामीले यति धेरै अन्तर्वार्ता गऱ्यौँ, हजुरको नाम?
प्रष्टै हुन सक्छौँ। र यो ठाउँ आउनुभयो भने चाहिँ पानीको चाहिँ एकदमै समस्या हुँदैन। यता दुईवटा ड्रम राखिएको छ, यो फिल्टर भएर आउँछ, एकदमै शुद्ध पानी पिउनको लागि एकदमै राम्रो यो। मैले आज विशेष यो घन्टी फुल देखाइरहेको छु। यहाँ पनि साह्रै मजाले फुलेको छ, हेर्नु होला। ल आहा, चिटिक्क यस्तो छ नि। यतापट्टि आराधना। म चाहिँ यताको आजको यो अपडेट दिएर म फर्किने क्रममा छु। निकै रमाइलो बनिएको छ, निकै राम्रो बनिएको छ यो आराधना। विशेष यतापट्टि चाहिँ ओपी पोस्ट लौरे मामाहरू त्यसरी पहिला ड्युटी गर्नुहुन्थ्यो। ल मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ आराधरान पार्क। यतापट्टि गोर्खा चौतारी, गोर्खालीहरूको शान होइन, जस्ट तिनवटा पल्टनका मामाहरू।
अब रोको पनि आउने पर्यो है।
रोको पनि आउनु पर्यो है भिडियोमा। अनि ल हो त, हाई गरिदियो नि। यता त टिकटकको रहेछ त्यो। झर्छ है मोबाइल फेरि।
युट्युब आइडी के हो तपाईँको?
Our Dharan, our Dharan हिँडेको
हजुर बाई बाई लगाइहाल्छु। टाटा।
गोर्खालीको शान यस्तो छ। ए फिल्म सुटिङ हुँदैछ।
हेलो हेलो एभ्रिवान, नमस्ते बारो।
हेलो सेवारो, कहाँबाट हो?
लेटाङबाट सुजाता लिम्बू,
नाम? याक्थुङमा। याक्थुङ पारे त
आङ्गामिङ सुजाता लिम्बू,
ऊ चाहिँ
हुनेआङ लिम्बू।
खेमेङ याक्थुङमै, याक्थुङ तान्ताई मैदानी नि। कस्तो लाग्यो पार्क चाहिँ?
एकदम बब्बाल लाग्यो।
बब्बल? वाउ, बब्बल राम्रो नि। कति क्लास हो?
12।
12। सबै 12 हो?
हजुर।
कतिजना आउनु भएको छ आज?
हामी 65 66 त्यस्तै।
65 र 66मा चाहिँ कुन हो? तिमी 65, ऊ 66 हो? हो,
होइन,
दुईजना खतरा सुटिङ गर्दै थियो। यता फेरि के हो के हो, आज त रमाइलो छ नि।
आजको दिन हाम्रो
के आजको दिन
ऊ यहाँ देखाउनु न।
आज
ऊ बोल्छ, ऊ पनि लिम्बू हो।
जस्तै यो पार्कमा आएर के सिक्नुभयो त?
के सिक्यो संस्कृतिको बारेमा चाहिँ?
हजुर, श्रम गर्न सिकियो
होइन, संस्कृतिको विभिन्न उयोहरू देखियो, मूर्तिहरू,
के सिक्यो भन्दा पनि त्यो कुराहरू चाहिँ देखियो सबै
त्यही
हो?
कुरा।
ढोलहरू अनि सिलम साकमाहरू।
के के गर्न सकिने रहेछ भाइ?
गरेपछि जे पनि हो,
हो, अब गर्ने हो त?
अब गर्नुपर्छ।
हामी गर्दैछौँ त लेटाङकोहरूले सरसफाइ के भन्छ श्रम गर्दैछौँ।
के गर्दैछ? श्रम गर्दै हो? ए ल ल
हप्ता हप्तामा गर्नुहुन्छ त, शनिबार शनिबार सबैजना भेला भएर।
ल ल, हस् हुन्छ त।
अस्ति हर्क साम्पाङ पनि आउनु भएको थियो।
हो र? रियली भेट भयो?
यो म त जानु पाइनँ
ए किन त अनि बिजी?
बिजी भएर।
ए ल, बिजी हुन त पाइयो नि होइन। ल त, जे होस् खुसी लाग्यो। यता उहाँ चाहिँ फेरि खतरा लिम्बुनी अरे होइन, सबै आउँछ अरे होइन लिम्बू भाषा त फरर
सबै त आउँदैन, अलिक अलिक चाहिँ आउँछ।
हो। नाम?
सुस्मिता लिम्बू।
सुस्मिता लिम्बू, लेटाङबाट। कस्तो लाग्यो पार्क चाहिँ?
ठिक ठिकै, धेरै राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिक्क।
हो, योभन्दा राम्रो पार्क देख्नु भएको थियो?
देखेको त थिएन।
हो
नेपालकै नम्बर 1 क्लब
होइन,
हो, या नो, योभन्दा कहाँ छ त? ल जस्ट थिङ्क, सोचेर भन्नु पर्यो क्या।
यो राम्रो त राम्रो हो, पहाडी एरियै छुएको छ, राम्रो त राम्रो, त्यही पनि अब
राम्रो त राम्रो, तर साह्रै चाम्रो होइन।
होइन, कस्तो राम्रो क्या। तर मलाई कस्तो मन परेको क्या, सुरुचोटि आउँदाखेरि नै मन परेको।
के चाहिँ मन पर्यो?
यो अब
फर्स्ट टाइम हो कि आज Second time.
यो सेकेन्ड टाइम।
पहिला चाहिँ परिवार
फर्स्ट टाइम चाहिँ अस्ति भर्खर त्यो दसैँ कि के पछाडि आएको थियो।
हो, यो खुल्ला ओपनिङ भएको थिएन रहेछ हो।
थिएन त्यतिखेर मलाई यो छिर्नु मन लागेको थियो क्या।
आज छिरियो।
छैन अब छिर्नु।
ए टिकटक गर्नुमै व्यस्त नि।
अब मेमोरी गर्नु राख्नु परेन त नि।
एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो।
टिकटकमा पनि मेमोरी हुन्छ नि त, हामी यहाँ गएर बनाएको थियौँ है भनेर धरानमा।
अनि उता देखाएर पो बनाउनु त, यहाँ पछाडि के देखिन्छ?
यो हेरेर पनि चिन्छ नि त कतिले, अब आइराखेको मान्छेहरूले पनि चिन्छ नि त। अब त्यो यो सबै देखाउनुको लागि त अब कि त भ्लगरै बन्नु पऱ्यो।
म जस्तो हो। आहा, तिम्रो नाम भनिदेऊ त।
मेरो त प्रकृति लिम्बू।
तिमी पनि लिम्बू? सबै लिम्बू मात्रै छ कि क्या? यता दुईजना लिम्बू, तिनजना, चारजना हो।
प्रायः जस्तो हाम्रो क्लासमा लिम्बूहरू। हजुर,
ओहो, म पनि थोरै थोरै लिम्बू हो।
थरी थरी लिम्बू, थरी थरी लिम्बू त फर्स्ट टाइम सुनेको है।
होइन, थोरै थोरै, थोरी थोरी भनेको क्या।
ए थरी थरी भनेको सुनेको मैले।
ल जे होस्, खुसी लाग्यो। लेटाङबाट आउनु भएको छ, घुमघाम गर्नुभयो।
हजुर, खासमा त हामीहरू त हाम्रो शैक्षिक भ्रमणको लागि आएको थियौँ क्या, अनि त्यतिकै त्यतिकै यहाँनिर पनि कस्तो छ भनेर हेर्न आएको क्या। हर्क साम्पाङ ज्यूको यो के भन्छ अब श्रम पार्क भिजिट गर्न आएको, कस्तो रहेछ, के के रहेछ, के के सिकिन्छ भनेर।
ज्यूको श्रम भिजन, उहाँको भिजन या कस्तो लाग्छ हर्क साम्पाङ चाहिँ? हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
मलाई अब कस्तो भन्नु, राम्रो लाग्छ,
हो,
मेहनती लाग्छ अरूहरूभन्दा
ल गफ गर्दै हिँडौँ न त। ल मलाई पछाउ न त, कस्तो लजाएको फेरि यता सिज छ है।
नै। हामी यहीँनिर
म पनि आएँ फेरि।
अरू मेयरभन्दा नि उयो मेहनती लाग्छ क्या।
हो,
अरू मेयरहरू
अगाडि अगाडि जस्ट। ल आज चाहिँ लेटाङ होइन? ए यता आऊ न लिम्बू नि।
म भ्लग बनाइदिन्छु।
लु लु यहाँ पक्र,
अङ्कल म गर्छु।
यहाँ पक्रेर ल
अङ्कल होइन नि त।
Welcome छ सुस्मिताको भ्लगमा।
ल सबै है।
Hello, good evening. Uncle म गर्छु ल।
त्यो टाउको सबैको काटिएको निकाल्ने रहेछ क्या उसले चाहिँ।
काट्ने।
हो, खिच्नै जाँदैन
आफ्टरनुन भन्छ न, आफ्टरनुन।
लजाले फेरि क्यामेरा उयो हुन्छ, औला
इभिनिङै भइसक्यो अहिले त। आफ्टरनुन हौ।
है, उसले अलिक बोक्नै जाने।
इभिनिङै भइसक्यो।
ल अब चाहिँ सबै आइयो होइन?
Hello everyone. I make this. Hello everyone.
हामी चाहिँ आज हर्क साम्पाङको
I make this pakora जस्तो आयो त्यस्तै प्रस्तुति गरेँ।
पार्कमा।
धन्यवाद।
पार्कको नाम के अरे?
श्री संस्कृति
Hello, good evening everyone. Shri Sanskriti park.
कस्तो लाग्यो पार्क चाहिँ?
यहाँ त म अस्ति पनि आएको थिएँ, त्यही भएर अहिले चाहिँ त्यति राम्रो भएन।
घुम्नु कोसँग आउनु भएको थियो त?
म मेरो फ्यामिलीसँग आएको थिएँ।
आज चाहिँ टुर हो।
आज टुर स्कुलबाट।
ल ल फोटो खिच्ने अरे तपाईँहरू। ल बाई।
केही त छैन त।
र त तिमीलाई होइन?
अब 65
ल।
मलाई पनि चाहिएको, मलाई पनि चाहिएको।
यति छन् कहाँ गयो आधी कहाँ गयो?
ओइ दामी आउँदो रहेछ त।
कहाँ ल्याएको छु त?
भरे अब गएर कन्टेन्ट बनाएर खेला न मेरो।
के छ हौ तपाईँको, केमा हाल्नुहुन्छ यो?
भ्लग।
ला भ्लगमा हो। कसले यसो गरिदिए।